पानी भकभक उमालेर ख्वापै चोप्नु कि त्यो जुम्रा।
त
यहाँ चोप्नु त यहाँ तातो उम्लिरहेको कहाँ त हुँदैन।
लासो फ्याप्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। र तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र आज चाहिँ हामी कस्तो भिडियो तपाईँहरूलाई बनाएर देखाउनु जाँदैछौँ भने चाहिँ अब हाम्रो आज सुब्बा सनौले होइन, सुब्बा साइला भनेर फेमस, उहाँको भिडियो पनि पहिले धेरै नै अपलोड गरिसकेको छु होइन। र के कस्तो लाग्छ सुरुमै भन्छु म, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै सुरु गरौँ। हाम्रो आजको भिडियो चाहिँ के कस्तो भने चाहिँ चाया र अनि जुम्राहरू चाहिँ टाउकोमा धेरै पर्यो भने चाहिँ कसरी हटाउने त्यसलाई चाहिँ होइन, त्यसको दबाई चाहिँ हाम्रो यता हाम्रो सुब्बा साइला सनौबाट चाहिँ आज भन्दै हुनुहुन्छ होइन। हो कि? र अब हाम्रो सुरु भइसकिसकेको छ हाम्रो चाहिँ।
हो,
र भनिदिनु त अब
ल म भनिदिन्छु। यहाँ मेरो एउटा नातिको चाहिने साह्रै चोया अरे, बाँसको चोया होइन कि चाया परेछ, जति साबुन लगायो लिसो मात्रै हुने अरे उसको। अनि त्यहाँबाट जुम्रा पनि परे परे गर्ने। अनि मैले एउटा बुद्धि कस्तो मैले बुद्धि खियाएँ भने तातो पानी तताउने होइन, ठ्याक्क तातो पानी तताएपछि जुम्रा पनि मर्छ, त्यो चोया पनि जान्छ। पानी भकभक उमालेर ख्वापै चोप्नु कि त्यो जुम्रा पनि जान्छ, त्यो चाया पनि जान्छ, साबुन पनि चाहिएन। केस कस्तो राम्रो फस्टाएर आउँछ भने नि। अनि त्यस्ता त्यो के साबुनहरू पनि चाहिएन, कुनै मेहन्दी सेन्दी कुनै त्यो लाउने पनि परेन। यो तपाईँहरूले गर्नुभयो भने, तर फेरि भकभक उम्लिएर होइन नि, त्यो कहाँ भकभक उम्लिँदा सबै पिल्सी जान्छ।
ए होइन,
ठिक्क आफूलाई सहने गरी, त्यो आफूभन्दा त सानो हुन्छ जुम्रा, हो त्यो ठिक्क सहँदो छ्याप्प चोप्नु, त्यो जुम्रा पनि जान्छ, त्यो चाया पनि जान्छ।
यता भन्नु तपाईँ
लु यो त्यति गर्नु भने नि तपाईँहरूको एकदम कस्तो शीतल हुन्छ, त्यो जान्छ, जुम्रा पनि मर्छ,
अलिक पर बस्नु
हो के बुढा
त्यो चाया पनि जान्छ। लु यो गरी हेर्नु त, मैले पहिले गरेर मैले भोगेर त यो कुरो गर्छु त।
लु पहिले अब बाङ्गा अब फेरि सिक्नु पऱ्यो नि बाङ्गाले, अब बाङ्गाले फेरि सिकाउनु परेन नि त।
अनि हो लु त्यसो गर्नु।
पहिले बाङ्गाले आउनु पऱ्यो।
तपाईँको चाया परेको होइन, लु यता यसलाई एकचोटि ट्राई गरौँ है, नत्र
तर त बुढोले बाबाले नि अब सिकाउनु हुँदैन हो, सिकाउनु हुन्छ पहिले उसले
त अनि
अब तपाईँको मैले भने त्यो जुम्रालाई दबाई लाउनुभन्दा आफूलाई अवसर गर्छ,
पहिले बाबाले आउनु पऱ्यो, पहिले बाङ्गाले हुन्छ, बाङ्गाले पहिले सुन्नु बाङ्गाले
पानीले त अवसर गर्दैन, त्यो जुम्रा त मरिहाल्छ नि। मन तातो ठिक्क सुहाउँदो नि, च्याप्प लायो त्यो चोया पनि त्यो तातो पानीले सबै त्यो उठ्दो रहेछ कि
जान्छ त 100% जान्छ।
100% एक नम्बर जान्छ यो। मैले त्यसो गरेँ,
पहिले अब बाङ्गाले
उमालेको पानीले,
मलाई त पहिले त्यस्तो थियो। अब
उमालेको पानीले होइन,
पानी तताउने कतिको सहन सकिन्छ, भरसक सहन सक्ने,
त्यसो भने
त्यसो गर्नु। साबुन पनि चाहिएन, जुम्रा पनि मऱ्यो, चाया पनि गयो।
पहिले बाङ्गाले गर्नुपर्छ,
लु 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 त्यसो गर्नु त।
होइन नि, त्यसै त भएन, भरे मान्छेले जान्दैन कि, गरेर पनि देखाउनु पऱ्यो नि त।
पहिले बाङ्गाले अन्त
सबै कुरोहरू तपाईँले चाहिँ सिकेका कुरोहरू पनि थाहा छ।
पानी उमाल्नु त, लु लु पानी उमाल्नु।
उसको लागि चाहिँ जस्तो तातो पानीमा चोबलिदिनु पर्छ भने चाहिँ पहिले तपाईँले चाहिँ खटखट पानी उमाल्ने, त्यहाँदेखि चाहिँ तपाईँ चाहिँ टेस्ट गर्ने, अरूलाई सिकाउने कामहरू गर्नु, सबै कुरोहरू तपाईँको
अब बर्खामा हिलो लाग्यो भन्छन्, खुट्टा धुँदैन होइन,
उयो चाहिँ सबै त्यो पानी चाहिँ खटखटा तनाएर पहिले डुब्ने, डुबेपछि चाहिँ अरूलाई सिकाउने।
ठ्याप्प मन तातो पानी तताएर नि ठ्याक्क चोप्ने चोप्ने, त्यो मैलो गएपछि त हिलो पनि लाग्दैन।
चोया जान्छ कि जाँदैन, चोया जाँदैन, जाँदैन, आउँछ आउँदैन, त्यो
यति मामुरी बोकेको छ, त्यही गन्ध हुन्छ,
ल
मैलो लाग्छ
चिलाउँछ।
अब त्यसो भने नि हाम्रो दाइको ट्राई गरौँ न त।
धेरै। जति जुम्रा पर्ने नपर्ने चोया जान्छ
यो गरिहाल्नु त
पहिले बाङ्गाको चढाइ गर्ने
जाँदैन, पहिले आफूले चाहिँ डुबेर
होइन, मेरो चाया छैन।
होइन,
चाहिँ
लु तपाईँको
बाङ्गाले पहिले सिकाउनु पऱ्यो नि त यसलाई।
सिकाउनु पर्यो नि, आफू पहिले सिकाउनु
भोलिदेखि परेछ भने मलाई भन्यो, लु
अब मेकअप छैन त बाङ्गा किन मेकअप
पर्यो,
जुम्रै पर्दैन, त्यो चाया पनि। लु लु लु
अब मेकअप छैन
पहिले चाहिँ
गरिहाल्नु गरिहाल्नु, लु उठो उठो उठो, लु
ल ल ल ल
देखाउने
उठो उठो।
लु लु बाङ्गा लु बाङ्गा
खटखटामा पानी उ गरेर चाहिँ चोपेर देखाउनु पर्यो।
ल ल त
लु बाङ्गा
हुने कुरा पो बोल्नु गफ गर्नु छ।
त्यो चियादानीमा तातो पानी छ छैन?
पानी छ यहाँ, पानी
पहिले चाहिँ बुढोको है फर्स्टमा
होइन नि, होइन नि त।
यहाँ चोप्नु त यहाँ तातो उम्लिरहेको कहाँ त हुँदैन।
कान्छीहरू
त्यत्रो ज्ञान बुद्धि दिँदाखेरि
पुरा बुझेर जाऊ न जाँदाखेरि पनि अलि
अब के गरौँ त सर, अब साथी
अब यति भइसक्यो, बुझ्नेले बुझिहाल्छन् होइन।
तरिका चाहिँ कसो अरे?
तरिका भनेको आफूले सहनु सक्दो, जुम्रा पऱ्यो लिखा पऱ्यो भनेदेखि चाया पऱ्यो भने छ्याप्प आफूले सहनु सक्दो चाहिँ छ्याप्प चोप्ने।
टाउको तातै पानीमा मात्र कि उसमा त्यो दबाई पनि के हाल्नुपर्छ?
है, दबाई सबै केही ल्याउनु पर्दैन।
तातो पानी मात्र।
तातो पानी आफूले सहनु सक्दो नि, फेरि आँखातिर यता घुसाएन ठिक्क केस डुब्ने यसरी नि छ्याप्प चाहिँ कति भित्र पोलो भने झिकिहाल्ने, त्यो चाया पनि जान्छ जुम्रा पनि जान्छ।
अब के गर्नु त? तपाईँको चोपेर देखाउनु होला।
यसो गरौँ, पहिले तपाईँले चाहिँ टेस्ट गरेर चाहिँ उहाँले चाहिँ
ओ
होइन, मैले
टेस्ट गरेर चाहिँ त्यहाँदेखि देखाएर मात्रै अरूले सिक्ने कहाँबाट हुन्छ।
गरिसकेँ, मैले गरेँ अनुभव,
अब गरेँ सिकेको भनेर होइन, उसले चाहिँ आफूले सिकाएर यसरी मैलो जान्छ, यसो गर्नुपर्छ भनेर चाहिँ हजुरले देखाएर
मैले गरिवरी मेरो टाउका चाया पनि पर्दैन, जुम्रा पनि पर्दैन।
होइन हौ। त्यसो र त सिकाएर पहिले चाहिँ यहाँनिर चाहिँ भिडियो गर्नु पर्यो।
हो त्यसो।
भिडियो गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ सब कुराहरू यसो गर्नुपर्ने रहेछ भनेर।
तपाईँहरूले नि तपाईँका टाउका चाया पऱ्यो भने साबुन लाउनु त यत्रो डल्लो पर्छ, त्यो गयो पो।
ए हौ, त्यो चाहिँ हजुरले सिकाइदियो त्यो जस्तो खडखडा पानी तताएर चोबिने त्यहाँ सिकाउनु पर्यो कि होइन भने त्यो सिकाएर अर्कालाई चाहिँ पिल्साउने कुरो चाहिँ नगरेर अर्काले चाहिँ जति पोल्छ नि त,
बाबाका पनि एक दिन पर्छ होला। ए यस्तो चिल्लो हुनु पर्यो, मैले त्यसो गरेर चिल्लो भएको छ।
त्यसोले सेतो फुलेको रहेछ त।
होइन, म त बुढो भएँ, अब फुलिगयो नि, केस त फुल्छ।
चित्त अन्त फुल्यो नि त। मेरो पनि सेतो र यी चैया मसँग छ, यी मेरो चैया छ हेर्नु त।
हो बाबाको फुल्न थालेछ। हाम्रो अब बैस आउँदैछ, अर्को बैस आउँदैछ।
अन्त त्यो त केस फुलेपछि बनाले जाऊ जाऊ घरले आऊ, घरले जा घरले चाहिँ जाऊ जाऊ भन्छ, बनालाई आऊ भन्दाखेरि फुल्नुपर्छ अरे।
स्याल त 16 वर्षमा घोर्ने हुन्छ अरे, अब हामी 70 वर्षमा घोर्दै हुनु भएन। त्यसो भए त
अब पैसा आउँदा चाहिँ के गर्नु त? अर्को ल्याउनु कि कसो?
होइन, अर्को ल्याउँदा पनि हुन्छ, ल्याउँदा हुन्छ, मान्यो भने ल्याउने, बोकेर ल्याउन
ल्याउँदा हुन्छ काम,
अन्त मानेन भने त कसरी ल्याउने त?
सकिँदैन।
मान्यो भने त ल्याउने हो त।
मन त
अब मान्यो भने ल्याउने हो, नमान्यो भने किन ल्याउने होइन?
अनि काम गर्न सकिन्छ?
अर्को त किन ल्याउनु पर्यो, घरमा छन् भने, छैन भने त म त ल्याइहाल्छु, हो कि होइन?
होइन, अब काम गर्ने सकेन भने त ल्याउनु पर्यो नि त।
अनि अरूसँग बोल्दाखेरि भरे अर्कोसँग बोलिस् भनिहाल्छन्, हो कि होइन?
अन्त भयो नि त,
त्यता पो त गइस् भन्छन्। घरमा छैन भने अब छैन, कसरी हुँदैन, म पनि मर्छु, मर्ने जिन्दगी बाटो एउटै हो, अघि पछि हुन्छ।
उसँग लागिस् भने
अब घरमा त नागा किन बस्नु, आजसम्म त आ र ऊ गरिन्छ नि,
हो नि। अन्त
हो हो।
हो कि होइन? भनेपछि छोरी हुन्छन्, बुहारी हुन्छन्, अब खानापिना त पकाउन सक्ने त अनि श्रीमती चाहिँ नि मलाई यसो तातो पानी तताएर देऊ भन्ने खालको त चाहिन्छ नि, हो कि होइन?
जस्तो दुईटा बुढी
त्यसो
अनि काकाले चाहिँ अब त्यो यहाँ उहाँले सिकाउनु भएको जस्तो गर्ने कि नगर्ने?
घरि बलिएको अरे होइन, दुईटा बुढी घरि बलियो अरे होइन, तिनवटा गोरु चाहिँ
काका, उहाँको नि त्यो जुन अब चाया पोतो चायाहरू जुम्राहरू हटाउने तरिका चाहिँ कस्तो लाग्यो तपाईँलाई?
ए
होइन। यो
राम्रो लाग्यो?
होइन बाबाले होइन, चाया जुम्रा छ भने लु पानी तताइहालौँ, चोबिहालौँ त।
कुरो एकदम उहाँले चाहिँ सबै कुरा उहाँले चोप्ने पहिले सुरुमा उहाँले चोपेर चाहिँ त्यहाँदेखि देखाएपछि र चैया हटेकोहरू सबै देखाइदिने
जुम्रा छैन नि तपाईँको।
होइन, म देखाउँछु,
होइन, देखाएर यहाँ चाहिँ उहाँको हटेका चैयाहरू सबै देखाउने नि।
अनि मात्र अरूलाई पनि थाहा हुन्छ होइन? अनि मात्र
देखाएपछि त सबै उहाँले चाहिँ यस्तो गर्नुपर्ने रहेछ भनेर अरू सिक्छ नि त
ओ कुरा सही गर्नुभयो तपाईँले। हो।
मैले गरेँ कि तपाईँहरूले देख्नु भएन यो कुरो।
होइन। तपाईँले त देखाएर अरूलाई सिकाउनु पर्यो र तपाईँले चाहिँ यहाँ चोपिएर चाहिँ यस्तो हुन्छ भनेर देखाउनु सक्नु पर्यो र त्यहाँदेखि म त्यसको लागि सिक्नलाई म पनि गर्न सक्छु।
अब पहिले तपाईँको गरौँ, यताको गरौँ, कताको गरौँ पहिले?
तपाईँलाई नि यसो हुन्छ, तपाईँलाई नुहाउन मन लाग्छ नि, पुस मङ्सिर पुसमा धेरै जाडो हुन्छ नि, चिसो पानीले नुहाउनु हुन्छ कि तातो पानीले नुहाउनु हुन्छ? यो कुरो सोध्नु त।
ए अबर पर्यो भने चाहिँ के तातो तातै भन्नुपर्छ।
अबर होइन, आफ्नो
अब उ गएर चुसोमा पर्यो भनेर खोलामा गएर चाहिँ उयो डुब्यो भनेर लड्यो भने चाहिँ होइन, लड्यो भने चाहिँ के म तातो पानी ताताउँछु भन्नु पाइयो?
आफ्नो जिन्दगीको, यता सुन्नु न, आफ्नो जिन्दगीको लागि, शरीरको लागि सफा हुनुको लागि कुरो गर्छु त म, त्यो मर्नै भन्ने त होइन नि।
अन्त सफाको लागि त अन्त म चाहिँ तातै पानी चाहिन्छ भनेर खोलामा गएर चाहिँ म नुहाउँछु भन्दाखेरि चाहिँ ठुलो खोला छ नि, ठुलो खोलामा गएर चाहिँ उता गएर चाहिँ म चाहिँ लडेर चाहिँ अरू तातो पानी ताताउँछु भन्दा पाइयो?
ठुलो खोला के
अबर पर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ ओ गोलखडे आछुचुचु भन्यो चोब्ने
होइन,
भनेपछि नि तपाईँलाई चाहिँ उहाँले भन्नुभएको त्यो आइडिया चाहिँ नि, त्यो तरिका चाहिँ ठिक लागेन, लागेन होइन?
पढिन्छ। हजुर होइन, उहाँले पहिले चाहिँ सिकाउनु पर्यो, पहिले चाहिँ तातोमा चोबिनु पर्यो, त्यहाँदेखि चाहिँ सिकाउने र अरू सिक्ने आउने पर्यो।
त्यो तातो पानीले जाँदैन,
उहाँले तातो पानीमा उ गर्ने हो, खडकुडामा पहिले चोबाउने हो बाबालाई, त्यहाँदेखि अरूले सिकाउने हो,
नत्र भए चाहिँ होइन यो त।
त्यो पनि ठिकै हो।
भनेपछि तपाईँले टाउको नचोपाल्ने छैन, अरूले नसिक्ने रहेछ।
अरूले नसिक्ने पर्यो।
नसिक्ने रहेछ। अब के गरौँ त, तपाईँको चोपालो।
अब यो कुरो पत्याउनु भएन होइन।
होइन, त्यो नपत्याकन पत्याउँछु, आफूले चाहिँ अनुभव गरेर चाहिँ सबैले बताउने।
तर उहाँको चाहिँ नि चाहेर जुम्रै रहेन रहेछ त, अब के गरौँ?
म।
सो गाइस, भिडियो के कस्तो लाग्यो? थोरै कमेडी भिडियो बनाएको, अलिकति हँसाइलो रमाइलो होइन। भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै होइन, के कस्तो लाग्यो हाम्रो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। सबैलाई धन्यवाद।